विद्यार्थी भाइ बहिनीहरू, आज हामी अर्को टपिक्समा आइपुगेका छौँ र यो कक्षा 11बाट हामी क्यास बुक भन्ने टपिक्समा आएका छौँ र यो क्यास बुक भन्ने टपिक्स क्लास 9कोमा पनि रहेको हुँदा क्लास 9को भाइ बहिनीहरूले पनि यो भिडियो हेरेर फाइदा लिनुहुनेछ भन्ने आशा छ। र तपाईँलाई नर्मली क्लास 11को भाइ बहिनीहरूले क्यास बुक भनेर क्वेसन नम्बर 13को बीमा 3 मार्क्सको क्वेसन सोध्नेछ। यो क्लास 11को केसमा भने 9को केसमा चाहिँ क्यास बुक भनेर धेरै क्वेसनहरू दिएको छ अस्मिताकै बुकहरूमा। र योबाट तपाईँहरूलाई नर्मल्ली 5 मार्क्ससम्मको सोध्न सक्छ क्लास 9को भाइ बहिनीहरूलाई भने। 11को भाइ बहिनीहरूलाई तपाईँको यो फाइनल एक्जामको लागि भनेको र अहिले टर्मिनल एक्जाम फर्स्ट टर्म त सायद सब लगभग 90% कसै दिएको छ भने कसैको 10%को विविध कारणले नभएको भए अब यो चाहिँ यो 3 मार्क्सको लिमिटेसन चाहिँ हुँदैन है, त्यहाँभन्दा बढी पनि निकाल्न सक्नुहुन्छ, त्यो बुझ्नु होला। र अब क्यास बुक भनेको के रहेछ भनेपछि a subsidiary book which record all cash receipt and payment including cash receipt र पेमेन्ट कस्तो ब्याङ्किङ ट्रान्जेक्सन ब्याङ्कमा डिपोजिट गरेको, चेक पाएको, cheque deposit issued, cheque issued, cheque receive भन्ने सम्झनुहोस्। र डिस्काउन्ट पाएको छ है, डिस्काउन्ट हामीले पाएका छौँ, डिस्काउन्ट रिसिभ, डिस्काउन्ट दिएका छौँ भने नि त्यसको रेकर्ड गर्ने बुक भनेको क्यास बुक भनेर बुझ्नु होला। र क्यास बुकको यसमा टाइप्समा आउनु होला। क्यास बुकको टाइप्समा हामी सिङ्गल कोलम क्यास बुकमा सिम्पल क्यास बुक भनेर तपाईँले क्यास एकाउन्ट भन्नेमा सम्झिनुहुन्छ। सेम त्यस्तै फर्मेट चाहिँ हामी टी सेपकोमा बनाउनुपर्छ है, क्यासको लेजर जस्तै हो सिम्पल क्यास बुक। र simple cash book having a bank column only भनेको है cash book with bank column भनेर ब्याङ्कको एउटा दुईवटा भनेको डेबिट र क्रेडिट साइडमा एउटा एउटा एमाउन्ट कोलम हुने भनेको यसलाई सिङ्गल कोलम भनेर बुझ्नु होला। त्यसपछि डबल कोलम क्यास बुक भनेको भाइ बहिनीहरू त्यसको हाम्रो बोथ साइड भनेको एउटा डेबिट साइड हुन्छ, अर्को credit side or receipt side, payment side भनेर बुझ्नुहोस्। त्यसको लागि पैसा अमाउन्ट लेख्नको लागि दुईवटा कोलम छ। के लेख्नको लागि अरे पैसा लेख्नको लागि भने त्यसलाई डबल कोलम भन्नुहोस् है, बोथ साइडमा हुन्छ। र यो डबल कोलमको टाइप्सहरू के के रहेछ हेर्नुहोस् है। Cash book with cash and discount column भनेको डेबिट साइड र क्रेडिट साइडमा के के हुने अरे क्यास र डिस्काउन्ट हुने, डेबिट साइडमा हुने क्रेडिट साइडमा हुने। अनि cash book with bank and discount भनेको डेबिट साइडमा क्यास र ब्याङ्क, क्रेडिट साइडमा नि क्यास र ब्याङ्क हुने भनेको अर्को कोलम। र नेक्स्टमा छ cash book with cash and banking column भनेका छौँ हामी, ब्याङ्क कोलम। र सबभन्दा धेरैचोटि सोधेको चाहिँ यो छ र हामी cash book with cash and bank कोलमको बारेमा बढी छलफल गर्नेछौँ र ट्रिपल कोलममा यो च्याप्टरमा हामी विशेष जोड दिन्छौँ है। र त्यसपछि छ ट्रिपल कोलम क्यास बुक भनेको छ। ट्रिपल भनेको यसमा यहाँ क्यास बुक के के कोलम हुने रहेछ, ट्रिपल भनेको तिनवटा डेबिट साइड र क्रेडिट साइडमा एमाउन्ट लेख्नको लागि कतिवटा कोलम हुन्छ अरे तिनवटा कोलम हुन्छ। के के कोलम हुन्छ भनेपछि डेबिट साइडमा आउनुहोस् cash comma bank and discount column, credit साइडमा नि क्यास ब्याङ्क र डिस्काउन्ट कोलम हुन्छ भने त्यसलाई हामी ट्रिपल कोलम भनेर त्यो ट्रान्जेक्सनहरूको अभिलेख राख्ने। र त्यसपछि ट्रिपल कोलम पछि पेटी क्यास बुक छ। यो पेटी क्यास बुक चाहिँ कार्यालयमा आउने ससाना कर्मचारीको भुक्तानीको लागि हो। यो खासै त्यति सोधेको छैन र तपाईँहरूले मेनली हामी एक्जाम ओरिएन्टेड क्वेसन गर्दैछौँ र त्यसको लागि C number cash book with cash and bank column र ट्रिपल कोलमको क्वेसनहरू चाहिँ हामी बढी फोकस गर्छौँ। र यो अन्तर्गत फर्स्टमा cash book with cash and bank column भनेर यो डबल कोलम अन्तर्गतको cash book with cash and bank कोलममा यसरी अब यो हामीसँग यहाँ फर्मेटमा हामी बनाएका छौँ। मान्नुहोस् कसरी गरेका छौँ, cash book with cash and bank column भन्ने छ। र यसमा तपाईँले डेबिट साइड र रिसिप्ट साइड र यसलाई प्लस साइड भन्नुहोस् र सेयर साइड र पेमेन्ट साइड र घट्ने साइड माइनस साइड भनेर सम्झिनुहोस्। र क्यास बुकको क्यास एन्ड ब्याङ्क कोलमको डेबिट साइडमा के के आउने रहेछ हेर्नुहोस् त। क्यास रिसिभ तपाईँहरूलाई क्वेसनमा क्यास इन ह्यान्ड भन्ला, ओपनिङ ब्यालेन्स भन्ला, त्यसलाई टु ब्यालेन्स बिडी गर्नुहोस्। अनि त्यसपछि कसैबाट क्यास रिसिभ छ भने यो आउने भयो, क्यास हामी ब्याङ्कमा डिपोजिट गरेका छौँ भने नि डेबिट साइडमा आयो र त्यसरी चेक रिसिभ गरेर डिपोजिट गरेका छौँ भने नि आएको छ। र cash withdraw from the bank for office युजको लागि निकालेका छौँ भने यहाँ आउँछ। अब यहाँ बुझ्नुहोस्, क्यास रिसिभ भएपछि यसको क्यास कोलममा जानुहोस्, क्यास डिपोजिट इन्टु ब्याङ्क भनेपछि ब्याङ्क कोलममा गएर के क्यास रिसिभ भनेपछि क्यास प्लस हुने भयो, क्यास डिपोजिट इन्टु ब्याङ्क भनेपछि ब्याङ्क प्लस भएपछि ब्याङ्क कोलममा जानुहोस्। Cheque receive and deposit into deposited भनेपछि कहाँ डिपोजिट हो ब्याङ्कमा, ब्याङ्कमा प्लस जानुहोस्।
Cash withdraw from the bank for office युजको लागि निकालेका छौँ भने क्यास चाहिँ अफिसमा आउँछ, क्यास प्लस हुन्छ, यसलाई गर्नु होला। र यहाँ मैले दुईवटा स्टार लगाएको छु, यसको स्टारको अर्को मिनिङ छ, म केही भन्नु होला। अब त्यस्तै गरी सिआर साइड, पेमेन्ट साइड अरू माइनस साइडमा चाहिँ के के जाने? Cash payment, cash deposit into bank, cheque issued and paid or cheque issued or paid भन्दा withdraw from the bank for office युजको लागि एउटा हुन्छ भने पर्सनल युजको लागि भनेको छौँ। जस्तो क्यास पेड भनेपछि क्यास घट्ने भयो भाइ बहिनीहरू, क्यासको माइनसमा जानुहोस्। क्यास डिपोजिट इन्टु ब्याङ्क भनिसकेपछि तपाईँले क्यास लगेर जम्मा गर्नुभयो भने क्यास जम्मा गर्दा ब्याङ्कको पऱ्यो भने यता क्यासको चाहिँ माइनस हुन्छ। क्यासमा गएर पेमेन्ट साइड र सिआर साइडको क्यास कोलममा गएर डिपोजिट गरेको अमाउन्ट लेख्नु पऱ्यो। त्यसै गरी चेक इस्यु पेड गर्नुभएको छ भने ब्याङ्कको क्रेडिट साइडमा गएर ब्याङ्क कोलममा गएर पैसा लेख्नु पऱ्यो। त्यसै गरी ब्याङ्कले अफिसियल युजको लागि निकाल्नु भएको छ भने ब्याङ्कबाट पैसा निकालेको ब्याङ्क कोलममा जानुहोस् र पर्सनल युजको लागि छ भने ड्रइङ भनेर ब्याङ्क कोलममा गर्नुहोस्। र अब यसमा तपाईँले यहाँ स्टार लगाएको दुईवटा छ है। हो, यो ट्रान्जेक्सनहरूले एकैचोटि केलाई गर्छ अरे? यो दुईवटाले क्यास र ब्याङ्कलाई के गर्छ अरे? एकैचोटि क्यास र ब्याङ्कलाई एकैचोटि प्लस माइनस गर्छ र यस्तो ट्रान्जेक्सनलाई के भन्ने? कोन्ट्रा इन्ट्री भन्ने है। जस्तो सम्झनुहोस्, तपाईँले ब्याङ्कमा लगेर पैसा राखिसकेपछि ब्याङ्क ब्यालेन्स बढ्यो भने त्यो अवस्थामा क्यास ब्यालेन्स घट्यो र त्यो जनाउनुको लागि तपाईँहरूले एलएफ कोलममा सी कन्ट्रा इन्ट्री भनेको एउटै ट्रान्जेक्सनको दुई साइडमा पोस्टिङ गरेका छौँ भनेको बुझ्नुहोस् है। भनेको क्यास डिपोजिट इन्टु ब्याङ्क र ब्याङ्कबाट अफिसियल युजको लागि निकालेका छौँ भने यो ट्रान्जेक्सनले क्यास र ब्याङ्कलाई एकैचोटि प्लस माइनस गर्छ है। र यसलाई हामी क्यास बुकको एलएफ कोलममा यसलाई डिनोट जनाउनुको लागि एलएफ कोलममा सी लेखेर जनाइन्छ। र यसपछि अब हामी क्लास 11को cash book with cash and bank कोलमबाट अब न्युमेरिकल सोल्युसन सुरु गर्छौँ है त भाइ बहिनीहरू। हस्।